नमस्कार मेरा सबै सबै दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। अब हाम्रो नेपालतिर चाहिँ गर्मी पनि लागिसक्यो। अब यो टाइममा गर्मी टाइममा योगासनहरू गर्न पनि सजिलो हुन्छ। तपाईहरुले एउटा म्याट किन्नुहोस् र एउटा खुला ओपन एरिया अथवा तपाईको खुला झ्यालहरू भएको एरियामा चाहिँ योगासना सुरु गर्नुहोस्। आज मैले तपाईहरुलाई ब्रेनमा चाहिँ अक्सिजन र ब्लड सप्लाई बढाउने विभिन्न प्रकारका योगासनाहरू लिएर आएको छु। यो योगासनाले तपाईहरुको वेट म्यानेजमेन्टदेखि लिएर जे गर्न चाहनुहुन्छ तपाईहरुले शरीरलाई त्यस्तै अनुसार बनाउन पनि सजिलो हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब सबभन्दा पहिला तपाईहरुले अरूले गरेको कुरा नहेर्नुहोस्, आफ्नो शरीरलाई कस्तो छ तपाईको शरीर, त्यही अनुसार बिमार के छ हैन, कुन अवस्थामा हुनुहुन्छ, एज कति छ, त्यही अनुसार मात्र योगासनहरू गर्नुहोला, बुझेर मात्र गर्नुहोला। सुपरभिजनमा कुनै सल्लाह अनुसार योगासनहरू छनौट गर्न सक्नुहुनेछ। सबभन्दा पहिलो सल्लाह त तपाईको शरीरको लाई सुन्नुहोस्, त्यसपछि बल्ल अरूलाई सोध्नुहोला। अब यसपछि ब्रेन भनेको हाम्रो शरीरमा 2% मात्रै वेट हुन्छ, तर यसमा 25% भन्दा बढी अक्सिजन चाहिँ युज भइरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो ब्रेनको एरियामा चाहिँ अक्सिजनहरू कम भयो भने चाहिँ हामीलाई विभिन्न प्रकारका प्रब्लमहरू हुन्छन्। त्यही अक्सिजन बढाउनको लागि चाहिँ आजको यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यस कारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन घन्टी बजाउन नभुल्नुहोस्, ताकि तपाईँहरूले यो भिडियो चाहिँ अरूले हेरेर पनि योबाट बढी भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। अब आज मैले तपाईँहरूलाई सुरुमा भनेको चक्रासन सिकाउँछु। 1-1.5 फिट जति डिस्टेन्स राखिदिनुहोस्, हात यसरी मुड्की पार्नुहोस् टक्क, यसरी सकबाट चाहिँ आदि मुद्रा गराउनुहोस्। यसरी सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, फेरि सास फाल्दै जानुहोस्, 1 2 3 गरेर फेरि यसरी सासलाई होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, फेरि इनहेलिङ गर्दै आउनुहोस्, 1 2 3, फेरि होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर फेरि सासलाई बाहिर होल्ड गरेर राख्नुहोस्, 1 2 3 4 5 6, फेरि inhaling 1 2 3 and hold it, 2 3 4 5 6, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर फेरि यसरी होल्ड गर्नुहोस्, 2 3 4 5 6, इनहेलिङ 1 2 3। यस्तै हाई ब्लड प्रेसरहरू छ भने चाहिँ होल्ड गर्न नगरिदिनु होला। त्यसै गरेर फेरि हस्तपादासन गर्न सक्नुहुन्छ। सास लिनुहोस्, 1 2 3 गर्नुहोस्, फेरि सास फाल्दै जानुहोस्, 1 2 3 गरेर फेरि टक्क यसरी गरेर यहाँ ब्यालेन्स गर्नुहोस्, 1 2 3 4 5 6, यस्तरी फेरि बिस्तारै सास लिँदै आउनुहोस्, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3। यो दोस्रो आसना भयो। तेस्रोमा लगभग लगभग 2.5 जति डिस्टेन्स राखिदिनुहोस्। यसरी पहिला यसरी हात राख्नुहोस्, सास लिनुहोस्, 1 2 3 गरेर यता हेरिदिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सासलाई रोक्नुहोस्, 2 3 4 5 6, इनहेलिङ 1 2 3, एक्सहेलिङ 1 2, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सासलाई रोकेर राख्नुहोस्, 2 3 4 5 6, इनहेलिङ 1 2 3, एक्सहेलिङ 1 2 3। तिनवटा आसना भयो। त्यसपछि अर्को आसनामा नट प्रार्थना आसनाबाट बस्नुहोस्, यसरी वज्रासना। त्यसपछि बाल आसना गर्नुहोस् यसरी 1। यो अक्सिजन र ब्लड चाहिँ एकदम राम्रोसँग ब्रेनमा पुर्याउनलाई सजिलो हुन्छ। प्यारासिम्प्याथेटिक नर्भ, भेगस नर्भ र स्पेसल्ली अक्सिजन टाउकोमा जानलाई सजिलो हुन्छ ब्लड र अक्सिजन। त्यस्तै तिनै योगासनहरू नै आजको भिडियोसँग केन्द्रित छन् आजको यो उमा टोटल। त्यसपछि तपाईँहरूले बिस्तारै डाउनवर्ड फेसिङ डग पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 8 9। बिस्तारै यस्तै चल्ने चटपटाउने यसरी पनि गर्न सक्नुहुनेछ। मैले छोटो छोटो र बिस्तारै फेरि तपाईँहरूले अर्को योगासनामा योगेन्द्र योग मुद्रा अथवा हाम्रो योग गुरु योगेन्द्रलाई डेडिकेटेड गरेर बनाइएको यो योग मुद्रा हो। सास फाल्दै जानुहोस्, 1 2 3, hold, 2 3 4 5 6, inhaling 1 2 3, सास जानुहोस् 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, सास जानुहोस् 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3 गर्नुहोस्। र इन्भर्जन योगा पोस्चरहरू पनि राम्रो हुन्छ ब्लड सप्लाईको लागि ब्रेनमा। तर तपाईँहरूले सबभन्दा पहिला शरीरको बारेमा बुझ्नुहोस्। यदि ग्लुकोमाहरू छ, हाई ब्लड प्रेसर छ, चक्कर आउँछ होइन, कुनै आँखामा समस्या छ, भर्खर लेटेस्ट अपरेसन छ, हाई हर्निया डायरिया केही छ भने त्यस्तो पुस गर्नुहोस् माथितिर बिस्तारै। यसलाई सर्वाङ्गासना भनिन्छ। यसरी र बिस्तारै शवासनमा रिल्याक्स गरिदिनुहोस्। सबैभन्दा अरूको देखावटी नगर्नुहोस्, आफ्नो शरीरलाई बुझेर राम्रोसँग ज्ञान लिएर मात्रै योगासना गर्नुहोस्। अवश्य पनि तपाईँहरूलाई हेल्दी हुनको लागि सहयोग पुग्नेछ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogis, have a nice day, bye bye.